आजदेखि साउन महिना सुरु भएको छ। साउन महिना धार्मिक आस्था राख्नेहरूको लागि विशेष महिना हो। यो महिनामा केही धार्मिक पर्वहरू पनि पर्छ। यो साउने सङ्क्रान्तिको महिना पनि हो। यो बोलबमको महिना हो, भगवान शिवको आराधनाको महिना हो र उपवासको महिना पनि हो। पूर्वीय दर्शन अनुसार साउन महिनामा भगवान शिवको आराधना गर्ने, उपवास वा व्रत बस्ने, शिवलिङ्गमा जल अर्पण गर्ने गरिन्छ। धार्मिक मान्यता के छ भने साउनको सोमबार व्रत बस्ने र शिवलिङ्गमा जल चढाउनाले घरमा सुख समृद्धि मिल्छ। भलै अहिलेका पुस्तालाई यी कुराहरू धार्मिक आडम्बर लाग्न सक्छ वा यो केवल परम्परा मात्र लाग्न सक्छ, तर धार्मिक परम्परासँग जोडिएर आएका यी कुराहरूसँग विज्ञान पनि जोडिएर आएको छ। साउन महिनामा किन शिवको पूजा गरिन्छ र किन उपवास बसिन्छ, यी सबैको वैज्ञानिक तर्क छ। साउन महिना जो मध्य वर्षायामसँगै जोडिएर आउँछ। असारको चटारो सक्न नभ्याउँदै साउन महिना आउँछ। यति बेला खेती किसानी गर्नेहरूले बाली नाली लगाएर विश्राम लिने बेला हुन्छ। खेतीको कुरा जोड्नुको अर्थ के भने साउन महिना किसान वर्गका लागि पनि विशेष हो। खेतीपातीको चटारोबाट विश्राम लिएर मनलाई धर्मकर्ममा लगाउने बेला हो यो। धार्मिक आस्थाको रूपमा मात्र होइन, हाम्रो जीवन पद्धतिसँग जोडिएका कुराहरू हुन् यी। किन व्रत बस्ने? साउनमा व्रत एवं उपवास बस्ने भनेको भगवानलाई खुसी तुल्याउनको लागि मात्र होइन वा आफ्नो मनोकांक्षा पूरा गराउन मात्र होइन। यी त आस्थाको कुरा भए, विज्ञानको कुरा अर्कै छ। भनिन्छ बर्खायाममा हाम्रो पाचन यन्त्र कमजोर हुन्छ। पानी लगायत विभिन्न खाद्य पदार्थको कारण पेटमा जीवाणु फैलिने र झाडापखाला लाग्ने सम्भावना हुन्छ। अर्कोतिर हाम्रो शरीरको प्रतिरक्षा प्रणाली पनि कमजोर हुन्छ। यसबेला उपवास बस्दा शरीरलाई फाइदा गर्छ। हामीले गाउँघरमा देखे सुनेको कुरा झाडापखालाको सङ्क्रमण यही महिनामा बढी फैलिने गर्छ। त्यसैले वर्षायाममा हेपाटाइटिस, हैजा, ग्यास्ट्रिक र विभिन्न भाइरल रोगहरू देखा पर्छ। वर्षा र ओसिलो मौसमले यस्ता सङ्क्रमण फैलिने भए दोब्बर बढाइदिन्छ। यस्तो अवस्थामा खानपानप्रति सतर्क हुनैपर्छ। किन मासु मांस नखाइएको होला? साउनमा धेरैले माछा मासु खाँदैनन्, कतिले सोमबार अन्न समेत खाँदैनन्। यसको आफ्नै धार्मिक तर्क छ, तर यससँग धार्मिक तर्क मात्र जोडिएको छैन, वैज्ञानिक तर्क पनि छ। यो सिजनमा सङ्क्रमणको भय अधिक रहन्छ र मासुजन्य परिकारमा सङ्क्रमणको बढी सम्भावना हुन्छ। मासु मांसमा जीवाणु फैलिने, कुहिने, सड्ने हुन्छ। त्यही कारण यसबेला मासु मांस त्यति हितकार मानिँदैन। वर्षायाम भनेको धेरैजसो पानीमा पाइने जीवहरूको प्रजननको महिना हो। पहिलेको जमानामा माछालाई व्यावसायिक रूपमा छुट्टै पोखरीमा पालेर खानको लागि प्रयोग गर्ने चलन थिएन। प्राकृतिक नदीहरू र खोलामा पाइने सीमित माछाहरू प्रजनन महिनामा खाइदिएमा अर्को वर्ष माछाको सङ्ख्या घट्ने वा लोप हुने डर हुन्थ्यो। त्यसैले माछा मासु खानामा नियन्त्रण गरिएको हुनुपर्छ। कस्तो खानपान उपयुक्त हुन्छ? यसबेला शाब्दिक भोजन एवं हल्का सुपाच्य खानेकुरा खानुपर्ने प्रचलन छ। यति बेला उपवास बस्ने चलन पनि छ। यसले पनि पाचन यन्त्रलाई राहत दिन्छ। साउनमा खिर लगायत दुधजन्य परिकार र सफा र फ्रेस फलफुलहरू खाने गरिन्छ।